नमस्कार झोले, स्वागत छ हाम्रो थापा भ्लगमा। यहाँ मेरो बुढा आज चाहिँ म बुढासँगै बसेर मैले भिडियो स्टार्ट गरेँ साथीहरू। के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है। मेरो बुढा हतपति क्यामेरामा आउनु मान्नुहुन्न, म जबरजस्ती लुकी लुकी भिडियो क्यामेरामा कैद गर्छु मेरो बुढाको भिडियो चाहिँ साथीहरू। अनि म चाहिँ यहाँ आज यस्तो छ है हाम्रो दिन चाहिँ, यसरी रातभरि पानी आयो अनि अहिले चाहिँ पानी पर्नु पर्नु खोज्दैछ, घाम पनि लागेको छैन। घाम लाग्यो भने चाहिँ यो मेरो मकैहरू सुकाम भनेको, मकै काँचो काँचो छ, यो खोस्टा सुकाएर एकै ठाउँ थन्काउँ एकैचोटि भनेर। मेरो घरको हालत यस्तो छ क्या साथीहरू मकैले गर्दाखेरि। अनि म चाहिँ अब कामतिर लागेँ साथीहरू। मेरो काम चाहिँ धेरै नै छ आजको दिनमा चाहिँ, हाम्रो मेरो मात्रै होइन। यहाँ चारो बसाएको, चारोको हालत के भयो, आगो सागो बलाएको छैन। अनि कुखुरा सार्नु पर्ने छ हौ साथीहरू, मेन कुरा मैले हिजोको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ, हाम्रो कुखुरा चाहिँ सानो भयो, ए खोर चाहिँ सानो भयो, कुखुरा धेरै भयो भनेर भनेको थिएँ। अब चाहिँ हामी बुढाबुढी मिलेर कुखुरा सार्नु पर्ने हुन्छ साथीहरू। के कसो बुढा? ओइ मुला अरे कस्तो खाले देख्यो साथीहरू। कुखुरा सारिसकेर मैले चाहिँ यता बाटोमा घारी भएको कारणले घारीहरू खनक खसाएँ, झारहरू उखालेँ। अनि यति छिटो काम गर्नु पाए त नि संसार भ्याइन्थ्यो होला नि हौ, के साह्रो छिटो पनि। अनि झार चाहिँ एकदमै धेरै थियो, मैले दुईपट्टि नै सबै सनक्क पारेँ। अनि यता कुखुरा सारिसकेँ। हामीले चाहिँ काम यति भ्यायौँ साथीहरू, कुखुरा यता सार्यौँ सक्यौँ। अनि यो कुखुराहरू चाहिँ पुरा लङ्गडा भएको छ, कहिले पनि यस्तो भएको थिएन। यसपालिको कुखुरा चाहिँ यो के भएको थाहा छैन साथीहरू, कहिले पनि यस्तो भएको थिएन। यसपालिको कुखुरा चाहिँ खतम लागिरहेछ, मलाई रिस उठिरहेछ। के गर्नु रिस उठेर नि, यसलाई काचक कुचुक पारेर सुँगुरलाई पकाइदिनु पर्ने छ। कुन दिन चाहिँ म सबै पकाउँछु पुरा। मैले चाहिँ यसरी मजाले झार उखाले, ए काटेको यो टलक्कै टल्कै छ त, माटो मात्रै देखिँदो रहेछ त। आयो साथीहरू, यसरी सबै यो झारलाई चाहिँ के भएको हो नि उयो क्या साथीहरू, यो कति मौलाएको यो रिसै उठ्ने गरी। मलाई त रिस उठिरहेको छ क्या, रिस उठिरहेको छ। अब यो खोरदेखि उता लगेको कुखुरा, अब यो खोर चाहिँ अब यो सुलीहरू सब के गर्नुपर्छ त, सोर्नुपर्छ साथीहरू। सोरसार पारेर फेरि अर्को चल्ला हाल्नको लागि ठिक्क पार्नुपर्छ। त्यस्तै हो साथीहरू। मेरो चारो पाकेर यहाँ मैले सिलाइराखेको छु यहाँनिर। अब सुँगुरलाई दिनुपर्ने हुन्छ। अनि यहाँ छ साथीहरू केराको घरी चाहिँ यत्रोबाट, यो पाक्ने बेला भयो। अब दामी यो मिठो खालको कोला हो क्या साथीहरू। हो, म तपाईँहरूलाई मेरो फुलबारी देखाउँछु ल। फुलबारी खतरा फेरि। हेर्नु त गुलाबको फुल कति कोठा बसेको छ। मैले चाहिँ यसरी यति बोरामा फुलहरू जगाउँदैछु क्या साथीहरू। फुल रोप्ने ठाउँ छैन मेरो घर वरिपरि, कसरी फुल रोप्ने होला, गमला ल्याउने पैसो छैन, पैसो कमाएर गमला ल्याउँछु। अनि यी एभोकाडो अस्ति नै साथीहरू मैले दुईवटा देखाएको थिएँ नि, यो दुईवटा छ यो। अनि यो पनि एउटा, यसलाई त देखेन फेरि यो कता हो क्यामेरा पनि, यो अर्को पनि उम्रियो साथीहरू, तिनवटा भयो एभोकाडो। अब यो चाहिँ खै किन उम्रेको छैन थाहा छैन, यो चाहिँ किन नउम्रेको हो। यो दुईवटा उम्रेको छैन, यो र अनि त्यो, यो तिनवटा चाहिँ उम्रियो। अब यो कहिले सार्नु, कहाँ कहिले सार्नुपर्छ भने सार्ने बेला त यो बर्खा नै हो, तर यति सानोमै सार्न मिल्छ कि मिल्दैन त्यो पनि मलाई थाहा छैन। यसको त जरा त मुनि आइसकेछ, अब सार्नुपर्छ कि क्या हो। त्यो हो साथीहरू, मेरो चाहिँ यो चाहिँ मेरो छोराले मैले मेरो छोरालाई नर्सरी गर्नु लगाएको, अनि छोराले नर्सरी गरेको अस्ति नै भन्न त भनेको, फेरि पनि तपाईँहरूलाई सम्झाइदिएको क्या। अब चाहिँ चारो दिन्छु ल सुँगुरलाई, अनि हामी घाँस काट्न जान्छौँ फेरि। बुढाबुढी पानी पर्छ क्या साथीहरू, कुहिरो कुदिरहेको छ र र र र र र यसरी। आज राति पानी परेको ऊ पारी खेतहरू रोपे मान्छेहरूले यता यता यसरी धान रोप्यो, खेत होइन धान चाहिँ रोप्यो साथीहरू। साथीहरू सुँगुरलाई चारो लगाइवरी घाँस काट्न जाने भनेको पानी परेर हेर्नु न च्यार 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 यस्तो भयो, अलिअलि पानी पर्दैछ। अनि उता चाहिँ मेरो बुढा घाँस काट्नु हुँदैछ यो लाएर, के अरे त्यो के पो भन्ने, ए रेनकोट लाएर। अनि तिमी चाहिँ खाना बनाऊ भनेर भन्नुभयो बुढाले। अनि मैले चाहिँ साथीहरू यसरी पाङ्रा यहाँ काट्दैछु, कलेजो छ पाङ्रा काटेर। अनि मैले चाहिँ के गर्दैछु हौ म क्यामेरा चाहिँ आज पकाएर, अनि चिउरा छ अस्ति नै लिएको, त्यो चिउरा र मासु बनाउँछु है भनेर मैले बुढालाई भनेको थिएँ साथीहरू। म चाहिँ आज कलेजो र पाङ्रा पकाइदिन्छु खाजा। अनि हेर्नु न साथीहरू, आज लाइनै आएको छैन कि, मैले यति धेरै कुखुरा काटेँ कि यहाँ यत्रो मासु छ। अब यो लाइन आएन भने मेरो मासु बिग्रिन्छ साथीहरू, म के गर्नु होला। यत्रो धेरै म कुखुरा मासु काट्दिनँ थिएँ कि साथीहरू। उता जोगे पाखरदेखि एकजना भाइले चाहिँ मासु भोलि बिहानै लिन आउँछ मान्छे 6-7 केजी भनेर भन्नुभएको थियो अरे। अनि मैले बिहान हतार हतार उठेर मैले मासु बनाएँ, भरे उहाँदेखि मान्छे आउनु भएन। अनि यत्रो मासु छ, आज लाइन आएको छैन, बिग्रियो भने चाहिँ म त्यो मान्छेलाई जानेको छु। ल हुन्छ साथीहरू, अब चाहिँ म खाजाहरू बनाउनु थालेँ, कति पकाउँ भन्ने कुरा हुँदैछ यहाँ, काट्दैछु। अनि त्यही हो, पानीले चाहिँ एकदमै डिस्टर्ब गरेको छ। यस्तो के गर्नु, पानी आएन भने गर्मी हुन्छ साथीहरू, पानी आयो भने झ्याउ हुन्छ। के गर्नु, यो स्वार्थी दुनियाँ, स्वार्थी मान्छेदेखि सकिएन, गाह्रो छ, यस्तै हो। आज अब यो राख्यो भने नि बिग्रिन्छ। टन्न मासु पकाउने, आफ्नो ज्यान बनाउने हो साथीहरू, काम गर्ने हो, खाने हो, ज्यान बनाउने भन्ने कुरो मात्रै साथीहरू। मोटाउनु चाहिँ मलाई मन राम्रो लाग्दैन नि फेरि, किन ज्यान बनाउनु, यत्तिकै ठिक छ, मोटो ज्यान राम्रो हुँदैन। जे छु म ठिक छु, जे छु म ठिक छुइनँ, अलिअलि घट्नुपर्ने छ, घट्ने कोसिस चाहिँ गर्नु खोज्छु, घट्दिनँ अब, त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। अँधेरो अँधेरो छ है साथीहरू, लाइन नआएर म सोलर बत्ती बाल्छु। मासु चाहिँ मैले टन्न ठिक पारेँ, पहिले यसलाई चाहिँ म बफ्याउँछु है साथीहरू, पानी लाएर बफ्याएर चट्ट पकाउने हो। यसलाई म छोपिदिन्छु। अनि साथीहरू तपाईँहरूलाई कस्तो भुँडी अहिले आन्द्रा पनि आज कस्तो राम्रो क्या, बलियो बलियो कुखुरा भएको छ नि त, त्यो कुखुराहरू क्या सकिँदै जान्छ नि साथीहरू, त्यो अलिक थोरै क्या भएपछि अनि बलियो बलियो हुन्छ क्या, बस्सो बस्सो। त्यो आन्द्रा चाहिँ मलाई त्यो सुँगुरलाई दिनै मन लाग्दैन, अनि दुहेर अनि चट्ट पकाएर खान चाहिँ मिठो हुन्छ क्या। आज अनि त्यस्तै थियो आन्द्रा, तर अलि हतार काम अरू काम भएको भएर मैले दुइनँ, दुहुनलाई ठिक्क पारेको नि होस् भनेर मैले चाहिँ दुइनँ। हुन्छ साथीहरू, अब म पकाएर अहिले हामी बुढाबुढी सँगै खाउँला अनि भिडियो बनाउँला। हस्, मैले चाहिँ सब्जी पकाउन सुरु गरेको, अनि यहाँ बाहिर चाहिँ क्वाक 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 काँक्रा क्वाक क्वाक काग कराउँदैछ भनेको अरे, काँक्रा कराउँदैछ भन्नु खुट्टा मुख। अनि यहाँ मैले यसरी छेपी लाएँ, यसलाई चाहिँ धुनुपर्छ साथीहरू। अनि म किन कराएँ भने बाँदर क्या ठक्क गरेछ, तर यस्तो हुर्से लागेको छ, त्यो बाँदर त देखिन्छ कि देखिँदैन। यहाँ बाँदर आएको छ क्या साथीहरू मेरो घरको जङ्गलमा, तर यो क्यामेराले क्याप्चर गरेन कि साथीहरू। यहाँनिर छ क्या, हल्लाउँदै कुदैछ। ओइ हेर्नु है, पक्तलाई ऊ देख्नुभयो कि देख्नु भएन है साथीहरू? आम्मामा, यो कस्तो चाहिँ बाँदर रहेछ पर्छ हौ। अनि यो घरको यसरी अब घरदेखि यहीँ नै बाँदर आउनु भनेपछि यो के हो त अनि? यो बच्चाको साँडे ल है। यहाँनिर मकै थियो कि साथीहरू, त्यो मकै पनि यो बाँदरले नै खाएको हो। कस्तो तलदेखि कसले कराउँदैछ, यस्तो छ। अनि बाँदर ओइ धर, तँ चाहिँ त्यहाँ धन्दा गर्न आउँदैछस्, तेरो अहिले म गाला तर्केला तिर। यस्तो छ हौ साथी, बाँदरले त नि के भएको यो ध्रुवलाई राईले बाँदर मार्नुपर्छ भनेको त ठिकै रहेछ हौ साथी। अब अरूले मार्नु हुँदैन भन्दै नाटक देखाउँछ, जुलुस नारा जुलुस लाउँछ। हामीलाई यहाँ बाँदरले दुःख दिएको कसले देख्ने साथी? घरमै आउँछ यसरी बाँदर। यस्तो छ, के गर्नु। रुमाल कोटैमा भएन। यो निर्मला राईको गीत चाहिँ वा कस्तो मन परेको छ मलाई, यो चाहिँ मनमै आइरहेको छ क्या। मैले एउटा टिकटक बनाएको कि साथीहरू यो गीतको, अनि गीत मन परेर क्या त्यो टिकटक आफ्नो टिकटक त अब नाच्न त आउँदैन है साथीहरू, टिकटक बनाउनु त खासै, तर त्यो गीत मन परेर मलाई त टिकटक हेरेको हेरै गर्नु मन लाग्छ क्या। मेरो टिकटक साथीहरू बुझ्नु भएन। अनि लाइन छैन नि त, लाइन नभएर अनि लाइन अब नेट भए त अरू कुरा हेरिन्थ्यो होला, नेट नभएपछि त्यही टिकटक हेर्नु मन लागेको मन लागेको, गाह्रो छ जिन्दगी। साथीहरू हामी चाहिँ खाजा खान लाग्यौँ। मेरो बुढा यता खान थाल्नुभयो। बुढा कस्तो छ? म्याक्ची चिउरा म्याक्ची
मिठै छ।
कस्तो छ यो रान बुढा घाँस काटेर आएर अब हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू। कस्तो छ भन्नु न यता। साथीहरू म चाहिँ मैदानमा फेरि उत्रिसकेँ। कहाँको मैदानमा भन्नुहुन्छ भने चाहिँ यहाँ सुली यसरी सोहोर्नुपर्छ। यहाँ बोरा ठिक पारेको छु अनि यहाँ बेल्चाले सहार सोहोर पार्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म यता मैदानतिर उत्रिसकेँ। अब मैदानमा चाहिँ के कसो हुन्छ, कसरी गर्छ तपाईँहरू पनि हेरेर साथ दिनुहोला। मेरो चाहिँ आजको भिडियो चाहिँ अति लामो हुनेवाला छ, त्यही पनि तपाईँहरूले इन्जोय गरेर हेर्नुहोला, रमाएर माया गरेर साथ सपोर्ट दिएर हेर्नुहोला। कि मेरो भिडियो अनि ल अब चाहिँ म साथीहरू मैदान चाहिँ देखिहाल्नुभयो। ए हो मेरो मैदान। म एकदम दह्रो भएर आएको थिएँ मैदानमा लड्नको लागि साथीहरू। अब चाहिँ यहाँ बोरामा लाउनु पर्ने हुन्छ। एकछिनमा भेट्छु ल तपाईँहरूसँग म। साथीहरू छेउ कुनादेखि भेला पारेर यति थुप्रेछ टन्नै छ। यो मल चाहिँ यति थुपारेँ। अब चाहिँ म बोक्नुपर्ने हुन्छ यसलाई बोरामा लाउनलाई ऱ्याङ किड्याङ ओसारेर उता घोप्ट्याउनु पर्ने हुन्छ साथीहरू। गाह्रो छ नि जिन्दगी, आउँदैन त्यसै, हत्तै छ।
ल है साथीहरू, आज चाहिँ हामीले यत्रो लामो काँक्रा भेट्यौँ अरे, झोलामा लाएर ल्याइदिनु भएको थियो नन्द बहिनीले। अर्ग्यानिक यता पहाडे काँक्रा साथीहरू। यो चाहिँ हाम्रो चाहिँ यसपालि काँक्रा फलेको छैन साथीहरू, झ्याल मात्रै छ। अनि अब फल्छ पछि, त्यो पनि हामी देखाउने रहेछौँ। अनि हामीले एक लट चाहिँ अस्ति नै खाएको हो मसिनो, तपाईँहरूलाई त्यो भिडियोमा नै अब हेर्नुभएको छ कि छैन, त्यो मैले देखाएको छु। एकचोटि चाहिँ खाएको हामीले, अनि अर्को लट चाहिँ अनि हुँदैछ। अब चाहिँ हामी यहाँ आज काँक्रा खान्छौँ। आज छोरा पाहुना गयो, हामी छौँ यता बुढा र बुढी घरमा साथीहरू। अनि अहिलेसम्म चाहिँ हाम्रो भात तरकारी केही पाएको छैन साथीहरू। अनि यहाँ यो के अरे पाइनएप्पल पनि ल्याइदिनु भएको बहिनीले। अनि अर्को पनि छ हामीसँग पाइनएप्पल आफ्नै बारीको। यो चाहिँ
त्यो त बहिनीले
घरदेखि ल्याएको होला। यो चाहिँ यस्तो कुहिसक्नु आँटेछ, कुहिसकेको छ, यो काटेर खान्छौँ। आज हाम्रो खानकी चाहिँ यही हुन्छ होला सायद। म त भात पकाउँछु। बुढो के छ विचार? हँ? अनि यो हो एकदम राम्रो हाम्रो बारीमा अस्ति दुईवटा थियो, एउटा चाहिँ काटेर हामीले गोठमै खायौँ, अनि एउटा चाहिँ बुढाले काटेर यहाँ घर ल्याउनु भयो।
काटौँ?
कस्तो मिठो बास्ना आउँछ। काट्नु न। अनि यहाँ के अरे रुख कटहर पनि ल्याइदिनु भएको थियो बहिनीले। मैले चाहिँ यहाँ एक दुईवटा खाएँ, अनि अलिकति छ, ट्याटक्क परिरहेछ। यो चाहिँ बुढा खानुहुन्छ होला। त्यही हो साथीहरू, अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ एकदमै लामो भिडियो हुनेवाला छ साथीहरू। मैले सब म तपाईँहरूलाई के के गरेँ, कसो कसो गरेँ भनेर सबै भिडियो सुरुदेखि लास्टसम्म हेरेर चाहिँ थाहा पाउनुहुनेछ। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब प्लिज प्लिज, त्यो सब्सक्राइबको बटन चाहिँ च्याक्क थिचिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु साथीहरू, बाई बाई। ल काँक्रासँग चाहिँ बाई बाई।